बुद्धका तीन प्रेरक कथामध्ये बालक ढुंगा र आँप पनि एउटा कथा हो। गौतम बुद्ध एकदिन बगैंचामा आराम गरिरहेका थिए। त्यहाँ नजिकै एउटा आँपले भरिएको रुख थियो। केही बालकहरूले रुखमा आँप झार्नका लागि ढुंगा प्रहार गर्न थाले। यसै क्रममा एउटा ढुंगा बुद्धको खुट्टामा लाग्यो। बुद्धको खुट्टामा चोट लागेर रगत बग्न थाल्यो। बालकहरू डराउँदै बुद्धसँग माफी माग्न आए। उनीहरूले भने, हामीले गल्ती गर्‍यौं, तपाईलाई चोट पुर्‍यायौं। बुद्ध मुस्कुराउँदै बोले, म दुखी तिमीहरूको गल्तीले होइन, मेरो व्यर्थताले छु। रुखमा तिमीहरूले ढुंगा हान्यौ, रुखले तिमीहरूलाई मिठो आँप दियो। तर मलाई ढुंगा लाग्दा मैले तिमीहरूलाई डर मात्र दिन सकेँ, फल दिन सकिनँ। यो कथाबाट हामीले यो सिक्न जरुरी छ कि जीवनमा ठूला कठिनाइ आउँदा पनि सकारात्मक फल दिन सक्नु जीवनको सच्चा सार हो।